हजुर।
रोटी हालेको छ, आज रोटी पकाएको, आऊ खान।
रोटी?
अँ, रोटी, आलुको चाना।
चाना पनि?
म नि रोटी त।
अँ, चाना च्याउ बनाएको।
म नि खाने मम्मी, मलाई नि हाल्नु है।
ल ल ल।
ल ल, आज नि फुलाका रोटी, गिलो रोटी छैन आज पनि?
ल, अनि फुलाएको पो मिठा हुन्छ नि त छोरा, कहाँ गिलो रोटी?
खोइ, पुरी तातो तातो हेर्दा यहाँ कस्तो तातो ह।
पकाएको के पुरी? भर्खर पकाएको छोरा।
ह, यस्तो फुलाएर हालेको रोटी।
कहिले कहिले गिलो रोटी नै हाल्नु, खालि पकपकी फुलाएर यस्ता बनाएको छ हौ। कहिले कहिले अस्ति एक हप्ता दुई हप्ता अगाडिदेखि भनेको गिलो रोटी, गिलो रोटी भनेर जहिले।
एकजनालाई गिलो रोटी मन परेर हुन्छ, हामीले खानु परेन?
हो, त्यस्तो नि।
हामीलाई यस्तै मन पर्छ नि त खोइ, तँलाई खानु भने हामीलाई त यही मनपर्छ नि त।
तँलाई मनपर्छ, अनि फेरि दिदीहरू
अनि जति बेर यही हाल्छ लास्टमा 12-15वटा, अस्ति पनि 16वटा खान्छ, होइन त मम्मी?
छोरा।
कहिले कहिले
खान्छ, खान्छ।
16वटा खाने यही हो।
खान्छ, अनि फेरि उनीहरू चाहिँ खोज्छ जहिले पनि, बानी चाहिँ।
कस्तो हौ, झन् अस्तिदेखि म गिलो रोटी बनाइदिन भनेर अस्तिबाट भनेको मैले।
जहिले किन गिलो हुन्छ?
बेला चाहिँ नगर्नु छोरा।
तपाईँ त्यसलाई किन बोलाउनुहुन्छ? हामीलाई मात्र बोलाउनु सक्नुहुन्न पहिला? ए, लास्टमा
उसलाई नि अनि भोक लाग्यो होला, अघिदेखि भोक लाग्यो भनेको, त्यही भएर बोलाएको।
म त म त खान्न गिलो रोटी बनाइदिनु मलाई।
बनाएर खा नि त, बनाएर खानु भयो।
तपाईँ आफै
गिलो यसरी टाइम हालेर अनि पानी हालेर घोल्न चाहिँ तँलाई गिलो रोटी चाहिए, खान नसके।
त्यसो गरे नि हुन्छ, तर पिठै छ, पिठो।
गिलो रोटी बनाइदिनु, म त खान्न।
कुन रोटी रे?
गिलो रोटी।